नमस्कार। सुदूरपश्चिम प्रदेशको एकमात्र 2000 वाट क्षमताको रेडियो डेलिमेल 94.6 मेगाहर्जसँगै फेसबुक पेज र सुदूरडेली.com मार्फत संसारभर 21 प्रसारण भइरहेको बेलुकी 6 बजेको समाचारमा महेन्द्र बमको हार्दिक स्वागत छ। सुरुमा प्रसारणका प्रमुख खबरहरू। नेपालमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 3 पुग्यो। हालसम्म 453 जनामा संक्रमण पुष्टि, 49 जना निको भएर घर फर्किए। धनगढीमा कोरोना उपचार अस्पताल निर्माणको काम सकियो। भारतका विभिन्न सहर गएका नेपाली धनगढीको गौरीफन्टा नाकाबाट आज पनि धमाधम फर्किँदै अहिलेसम्म झन्डै 1800 नागरिक नेपाल भित्री आउने क्रम अझै जारी। भारतबाट आउने नेपालीहरूलाई सीमानाकामा चेक जाँच नै नगरेरै सम्बन्धित स्थानीय तहमा पठाउँदा सुदूरपश्चिममा कोरोनाको जोखिम बढ्यो। किट अभावमा परीक्षण नै नगरी धमाधम नेपाल भित्र्याइँदै। र डोटीको बोक्टान फुर्सिलमा मिनी ट्रक दुर्घटना, निर्माणाधीन मोरासैनी हाइड्रो पावरका 4 जना कामदार घाइते, घाइतेको हेलिकप्टर मार्फत उद्धार गरी उपचारका लागि सुर्खेत लगियो।
स्थापना कालमै सुरक्षा निकाय असैमा 95% सुदूरपश्चिमकै सबैभन्दा उत्कृष्ट नतिजा दिलाउन सफल Third Eye Career Development Center Dhangadhi कैलालीमा आवश्यकता अनुसार फिजिकल तथा लिखितका लागि तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्।
हाम्रा विशेषताहरू आर्मी पुलिस, एपीएफ, सिभिल अफिसका तथा अन्य दक्ष प्रशिक्षकद्वारा कक्षा सञ्चालन,
कमजोर विद्यार्थीलाई एक्स्ट्रा क्लासको व्यवस्था,
नेपालकै दक्ष प्रशिक्षकद्वारा बनाइएका नोट्स प्रदान गरिने,
इन्टरभ्यू र अन्य प्रोसेसका लागि निशुल्क परामर्श,
स्थापना कालमै सुरक्षा निकाय असैमा सुदूरपश्चिमकै सबैभन्दा उत्कृष्ट नतिजा दिन सफल।
Special SEE package, banking training, account, English language पढ्ने विद्यार्थीहरूलाई फ्री कम्प्युटर क्लासको व्यवस्था गरिएको छ।
पहिलो 10 जनालाई 25% छुटको व्यवस्था।
असै इन्सपेक्टर नासु शाखा अधिकृतका लागि Third Eye Career Development Center तपाईहरूको सेवामा समर्पित छ।
Third Eye Career Development Center Dhangadhi Kailali, जिल्ला प्रहरी कार्यालय नजिक।
सम्पर्क फोन नम्बर 091523438, 9825681140 र 9848719740।
यति ग्लो, यति जवान, गर्छन् सबैले तिम्रै बखान। यसको राज
सन्तुर हो, मलाई सधैँ साथ दिने, त्वचामा चमक जगाउने, सधैँ जवान राख्ने।
मम्मी अनि तपाईँ?
सन्तुर नुहाउने साबुन, बेसार र चन्दनको प्राकृतिक गुणयुक्त, जसले त्वचामा जगाउँछ चमक र राख्छ जवान सधैँ। सन्तुर, चम्किलो जवान त्वचा रहस्य। अब किन्नुहोस् 100 ग्रामको दुईटा साबुन अनि पाउनुहोस् 15 रुपियाँको चम्चा सित्तैमा।
अब समाचार विस्तारमा। नेपालमा कोरोना भाइरसका कारण दोस्रो व्यक्तिको पनि मृत्यु भएको छ। रूपन्देहीको क्रिमसन अस्पतालमा उपचाररत गुल्मीका 41 वर्षीय पुरुषको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले उनको मृत्यु आज बिहान भएको बताउनुभयो।
रूपन्देहीको मणिग्राम स्थित क्रिम्सन अस्पतालको सघन कक्षको भेन्टिलेटर सहितको उपचारमा रहनुभएका मदाने गाउँपालिकाका 41 वर्षीय पुरुषको आज बिहान निधन भएको खबर प्राप्त भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तर्फबाट हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना पनि व्यक्त गर्न चाहन्छौँ। उहाँ कोभिड-19 पोजिटिभ हुनुहुन्थ्यो।
निमावि स्कुलका प्राध्यापक उनी जेठ 1 गते अस्पताल भर्ना भएका थिए। उनको सुरुदेखि नै आइसियु कक्षमा भेन्टिलेटरको सहायतामा उपचार गरिएको थियो। कोरोना शङ्कास्पद देखिएपछि जेठ 2 गते उनको स्वाब निकालेर PCR टेस्टका लागि प्रदेश जनस्वास्थ्य प्रयोगशालामा पठाइएको थियो। सोमबार आएको रिपोर्टमा उनको कोरोना पोजिटिभ देखिएको थियो। यसअघि कोरोना संक्रमणका कारण नेपालमा सिन्धुपाल्चोककी 29 वर्षीय सुत्केरी महिला र बाँके नरैनापुरका 25 वर्षीय पुरुषको मृत्यु भइसकेको छ। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 453 पुगेको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय आज दिउँसो थप 9 जनामा कोरोना संक्रमण पुष्टि भएको जनाएको हो। मन्त्रालयले आज आयोजना गरेको नियमित पत्रकार सम्मेलनका क्रममा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले झापामा 8 जना पुरुष र रूपन्देहीमा 1 पुरुषमा संक्रमण देखिएको जानकारी दिनुभएको हो। उहाँका अनुसार रूपन्देहीका 27 वर्षीय एक पुरुषमा पनि संक्रमण देखिएको छ।
आज पछिल्लो अपडेट अनुसार नयाँ संक्रमितहरू 9 जना थपिनु भएको छ, जसमा रूपन्देहीमा 1 जना 27 वर्षीय पुरुष जो श्रीलङ्कन गेस्ट हाउस क्वारेन्टाइन लुम्बिनीमा, त्यसैगरी झापामा 8 जना पुरुषहरू 17 वर्षीय, 18 वर्षीय 2 जना, 20 वर्षीय 2 जना र 23, 52 र 55 वर्षीय गरी 8 जना पुरुषहरूको PCR विधिबाट गरिएको परीक्षण पोजिटिभ आएको छ। उहाँहरू सबै लक्ष्मी देवकोटा मावि क्वारेन्टाइन कचनकवल झापामा रहनुभएको हो। यसरी कुल संक्रमित हुनेको संख्या 453 पुगेको छ, जसमध्ये 383 जना पुरुष र 70 जना महिला हुनुहुन्छ। सबै संक्रमितहरूको उहाँहरू हाल रहेको ठेगानामा इपिडेमियोलोजी तथा नियन्त्रण महाशाखा मार्फत कन्ट्याक्ट ट्रेसिङ र अन्य कार्यहरू हुन सुरु गरेको छ। हालसम्म संक्रमित जिल्लाको संख्या 38 पुगेको छ, जसमध्ये प्रदेश र कुल संख्या 453, जसमध्ये प्रदेश नम्बर 1 मा 84 जना, प्रदेश नम्बर 2 मा 136 जना, बागमती प्रदेशमा 26 जना, गण्डकी प्रदेशमा 4 जना, त्यसैगरी प्रदेश नम्बर 5 मा 197 जना, कर्णाली प्रदेशमा 1 जना र सुदूरपश्चिम प्रदेशमा 5 जना गरी कुल 453 जना हालसम्म संक्रमितको संख्या रहेको छ।
संक्रमण पुष्टि भएका मध्ये हालसम्म 49 जना निको भएका छन् भने सिन्धुपाल्चोकमा 1, बाँकेमा 1, गुल्मीमा 1 गरी अहिलेसम्म 3 जना नेपालमा कोरोनाका कारण मृत्यु भएको छ। मन्त्रालयका अनुसार आजसम्म नेपालमा आरडीटी विधिबाट 78,695 नमुना परीक्षण भएका छन् भने PCR विधिबाट हालसम्म 38,736 नमुना परीक्षण भएका छन्। कैलालीको गौरीफन्टा नाका भएर नेपाल प्रवेश गर्न चाहने नेपालीहरूको आज पनि उद्धार जारी छ। यद्यपि नाकामा आइपुगेका नेपालीहरूलाई सीमा नाकामा चेक जाँच नै नगरेर सम्बन्धित स्थानीय तहमा पठाउने गरिएको छ, जसले गर्दा सुदूरपश्चिममा कोरोनाको जोखिम बढेको छ। अहिले गौरीफन्टा नाकामा पनि नेपालीहरूको ठूलो संख्यामा नेपालीहरूको भिड लागेको छ। नेपाल प्रवेश गर्न चाहनेहरूको भिड लागेको हामी जानकारी प्राप्त भएको छ। अहिलेसम्म गौरीफन्टा नाकाबाट झन्डै हिजो र आज गरी 1800 भन्दा नागरिकको उद्धार भइसकेको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। यस विषय थप जानकारी दिन यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हाम्रो सहकर्मी टेकराज जोशी जोडिनु भएको छ। टेकराजजी,
हजुर महेन्द्रजी,
गौरीफन्टा नाकाको पछिल्लो अवस्था के छ? खास गरेर नेपालीहरू आउने क्रम जुन अहिले अब गौरीफन्टा नाकाबाट बढेको छ, हिजो झन्डै जुन नेपालीहरू नेपाल प्रवेश गरे त्यसपछि आज पनि गौरीफन्टा नाकामा ठुलो भिड लागेको भनेर हामीलाई जानकारी प्राप्त भएको थियो। के छ पछिल्लो अवस्था?
पक्कै पनि यहाँले भने जस्तै खास गरी हिजो पनि भारतका विभिन्न ठाउँमा अलपत्र परेका झन्डै 858 जनाले हिजो अबेर साँझसम्म नेपाल प्रवेश गरेका थिए भने उनीहरूमध्ये केहीलाई हिजो साँझ नै स्थानीय आफ्नो क्षेत्रमा लगेर त्यहाँ क्वारेन्टिनमा राखेका थिए भने झन्डै 350 होइन 400 जति नागरिकहरूलाई स्थानीय तहले नलगेपछि उनीहरू त्यहीँ भन्सार नजिकै रहेको नवदुर्गा माध्यमिक विद्यालयमा राति उनीहरूले रात कटाएका थिए र उनीहरूमध्ये अधिकांश गइसकेका छन् र अहिले पनि जाने क्रम जारी छ। र यहाँले भने जस्तै आज बिहान करिब 11 बजेदेखि कैलालीको यो गौरीफन्टा नाकाबाट ठुलो सङ्ख्यामा नेपालीहरू आउने क्रम जारी रहेको छ र केही बेर अघिसम्मको तथ्याङ्क अनुसार 178 जना 1701,778 जना नेपालीहरू नेपाल प्रवेश गरिसकेका छन् र उनीहरूमध्ये केहीको मात्रै झन्डै 350 जतिको केही बेर अघिसम्म मात्रै परीक्षण गरिएको थियो, आरडीटी परीक्षण गरिएको थियो। खास गरी किट अभाव भएका कारण करिब सुदूरपश्चिम प्रदेशमा 8 जति मात्रै किटहरू मौजदा थियो र ती किट सबै परीक्षणका लागि यो गौरीफन्टा नाकामा पठाइएको थियो र कैलाली कञ्चनपुर बाहेकलाई परीक्षण गर्ने र कैलाली कञ्चनपुरकालाई सम्बन्धित स्थानीय तहमा पठाउने भन्ने निर्णय भए बमोजिम झन्डै 300सम्मको अहिलेसम्म परीक्षण भएको छ र तीमध्ये 8मा आरडिटी परीक्षण गरिएकोमा आरडिटी रिपोर्ट पोजिटिभ देखिएको छ। आरडिटी द्रुत परीक्षण जुन तत्काल रिपोर्ट हो त्यो 8 जनामा पोजिटिभ देखिएको छ र उनीहरूलाई स्वाब सङ्कलन गरेर PCR परीक्षणका लागि थप प्रक्रिया गर्नका लागि उनीहरूलाई अस्पताल लैजाने तयारी छ र आइसोलेसन वार्डमा राख्ने भनेर हामीलाई सुरक्षा स्रोतले जानकारी दिएको छ। महेन्द्रजी, अहिले पनि आउने क्रम जारी छ। मलाई सुरक्षा स्रोतले जानकारी अनुसार पलिया लगायतका विभिन्न ठाउँबाट अझै पनि करिब ठुलो सङ्ख्यामा बसहरू आउने क्रममा रहेका छन् र 2500को हाराहारीमा नेपालीहरू अबेरसम्म भित्र पस्ने अनुमान गरिएको छ र नाकाको अवस्था अत्यन्तै अस्तव्यस्त छ। नाकामा ठुलो सङ्ख्यामा मानिसहरू आइसकेपछि व्यवस्थापन गर्नका लागि त्यहाँ सुरक्षाकर्मी, सशस्त्र प्रहरी, नेपाल प्रहरी खटिएका छन्। उनीहरूलाई एकदमै हम्मे हम्मे परिरहेको अवस्था छ र न्यून स्वास्थ्य थोरै किटका कारण परीक्षणका लागि पनि समस्या सिर्जना भइरहेको छ र अब उनीहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने पनि एउटा चुनौती थपिएको छ। अघि यहाँले भने जस्तै अब बिना परीक्षण धेरै चाहिँ भित्रिएका छन् र अब यो 8 जनामा थोरैमा परीक्षण गर्दा 8 जनामा आरडिटी देखिएको छ। अब PCR यद्यपि आरडिटी रिपोर्टको अहिलेसम्म त्यति भरपर्दो मानिएको छैन। आरडिटी देखिएका धेरैजनामा रिपोर्ट नेगेटिभ आएको छ र प्रारम्भिक रिपोर्टमा यो शङ्कास्पद देखिसकेपछि एक किसिमको त्रास पनि नाकामा देखिएको छ। त्यहाँ रहेका सुरक्षा अन्य नागरिकहरू र खास गरी धनगढीवासीमा पनि त्यो त्रास दिएको छ। अहिले आएकाहरू खास गरी महाराष्ट्र, गुजरात, दिल्ली, हरियाणा, पन्जाब लगायतका अलिकति जोखिमपूर्ण क्षेत्रमा उहाँहरू आइराख्नु भएको छ। त्यसकारण पनि जोखिम देखिएको छ र यो आउने क्रम जारी रहेको छ र स्थानीय प्रदेश सरकार र सङ्घीय सरकारलाई यसरी भारत ठुलो सङ्ख्यामा नेपालीहरू छन्, ती आउँदैछन् भन्ने पूर्व जानकारी थियो। चैत 11 गतेदेखि झन्डै आज 2 महिना पुग्ने लागेको छ। लकडाउन अवधि थियो। यो अवधिसम्म पनि उनीहरूको व्यवस्थापनमा कुनै पनि उहाँहरूले त्यति प्रभावकारी ढङ्गले ध्यान दिएको देखिएको छैन। यो अहिले जुन यो नाकाको अस्तव्यस्तता देखिएको छ त्यसले स्थानीय सरकार र प्रदेश सरकार र सङ्घीय सरकारको तयारी कति तहमा छ भन्ने प्रश्न देखाएको छ। अत्यन्त फितलो तयारी छ। न उहाँहरूलाई त्यहाँ राख्ने व्यवस्थापन गरिएको छ, न क्वारेन्टिनको व्यवस्थापन छ, न आएकाहरूलाई कुनै व्यवस्थित तरिकाले साँझ कहाँ राख्ने भन्ने एउटा व्यवस्था मिलाइएको छ। हिजो साँझ पनि सम्बन्धित स्थानीय तह, केही स्थानीय तहकाले ट्रिपर ट्र्याक्टरमा उहाँहरूलाई हुलेर भेडा बाख्रा जसरी हुलेर उहाँहरूलाई बिना सामाजिक दूरी कायम नगरी लग्यो भने कतिपयले त्यो स्कुलमा नवोदय स्कुलको त्यो उसमा बेडमा रात काट्नु पर्यो। हामीले केही बेर अघि त्यो त्यहाँ रिपोर्टिङमा जाँदा रातभरि हामीले सुत्न पाएनौँ। मच्छर गर्मी कारण त्यहाँ कुनै एउटा व्यवस्था नभएका कारण 4-5 दिन भारत पनि अनिलो बसेर हामी यहाँ पुग्यौँ। झन्डै एक महिना क्वारेन्टिनमा दुःख खायो र नेपाल प्रवेश गरिसक्दा पनि दुःख खाइयो भने उहाँहरूको एउटा ठुलो गुनासो थियो। फेरि एउटा ठुलो एउटा समस्याको रूपमा के छ भने अझै कति नेपाली आउने हुन् भन्ने किसिमको पनि आकलन गर्न सुरक्षाकर्मीहरूलाई समस्या भइरहेको स्थिति छ। एकातिर स्थानीय प्रशासन र सुरक्षा अधिकारीहरूले नाकामा उचित चेक जाँचको व्यवस्था गरी थोरै थोरै सङ्ख्यामा नेपाल प्रवेश गराउँ भन्ने सुझाव दिँदा दिँदै पनि केही जनप्रतिनिधिहरू र स्थानीय तहका जनप्रतिनिधिहरूले स्थानीय प्रशासनलाई समेत दबाब दिएर उहाँहरूलाई धमाधम भित्राइराख्नु भएको छ। यसले गर्दा अत्यन्त जोखिमको स्थिति सिर्जना भएको छ सुदूरपश्चिम प्रदेशमा। र म यहाँलाई जानकारी गराउँ, यो त गौरीफन्टा नाकाको कुरा भयो। त्यसै गरी कञ्चनपुरको गड्डा चौकी लगायतका दोधरा चाँदनी विभिन्न ठाउँमा पनि अहिले 261 जना जबरजस्ती रूपमा भित्र प्रवेश गरिसकेका छन् भने केही मान्छेहरू अझै त्यहाँको नाकामा त्यहाँ रोकिएको भन्ने हामीलाई जानकारी प्राप्त भएको भने उता दार्चुलामा पनि अहिलेसम्म 328 जना नागरिकहरू नेपाल प्रवेश गरिसकेको स्थिति छ। तीमध्ये 11 जना अवैध बाटोबाट उहाँहरू अवैध बाटोबाट आफू भित्र प्रवेश गर्नुभएको छ। सुरक्षाकर्मीलाई छलेर उहाँहरूलाई त्यहाँ सुरक्षाकर्मीले नियन्त्रणमा लिएर क्वारेन्टिनमा राखेको भन्ने दार्चुलामा हामीलाई जानकारी प्राप्त भएको छ भने गौरीफन्टा नाकाको स्थिति अत्यन्त तनावपूर्ण अस्तव्यस्त देखिएको छ महेन्द्रजी। र 800 किटहरूमध्ये झन्डै 3.5 भइसकेका छन्। अब किट पनि अभाव, किट पनि सकिन लागेको छ। मैले केही बेर अघि सुदूरपश्चिम प्रदेशका क्षेत्रीय स्वास्थ्य निर्देशक डाक्टर गुणराज अवस्थीसँग कुराकानी गरेको थिएँ। उहाँले 800वटा आरडिटी किट र 3वटा थ्रोट स्वाब सङ्कलनका लागि किटहरू मात्रै मौजूदा थियो। सम्भवतः अब आजबाट सकिने स्थिति छ र अब केही हामीले माग गरेका छौँ, त्यो आउँछ भनेको छ। प्रदेश सरकारले पनि खरिद गर्छौँ भनेर पटक पटक भन्दै आएको छ। महिना दिन भइसकेको छ तर अहिलेसम्म पनि खरिद हुन सकेको छैन। यो सुदूरपश्चिम प्रदेशका नागरिकहरूमाथि स्वास्थ्यमा प्रदेश सरकार, स्थानीय तह र सङ्घीय सरकारले एकदम ठुलो खेलवाड गरेको भनेर नागरिक स्तरमा सरकारको व्यापक रूपमा आलोचना भइरहेको स्थिति छ। महेन्द्रजी।
हजुर टेकजी, नाकामा जुन तपाईँले भन्नुभयो अब कतिपय सीमित सङ्ख्यामा हामीसँग किटको मौजदात छ र बाँकी कतिपयको परीक्षण भयो, कतिपय जुन बचेका छन् उहाँहरूलाई अब परीक्षण गर्न सकिने सम्भव त छ। यो उहाँहरूलाई अब परीक्षण नगरेर पठाउने तयारी भएको छ के छ, त्यो जानकारी प्राप्त भएको छ कि?
हो, पक्कै पनि। अघि मैले यही विषयमा त्यहाँका केही सुरक्षा अधिकारी र स्वास्थ्यकर्मी खटियाहरूसँग पनि कुराकानी गरेको थिएँ म स्वयं गौरीफन्टा नाकामा रिपोर्टिङका क्रममा, र उहाँले जनाएअनुसार स्थानीय स्वास्थ्य निर्देशनालय र यहाँको स्थानीय प्रशासनले कैलाली कञ्चनपुर बाहेककालाई परीक्षण गर्नु र कैलालीपुरकालाई क्वारेन्टिनमा राख्ने र पछि क्वारेन्टिनमा नै परीक्षण गर्ने भनेर भन्नुभएको थियो। किट अभावका कारण यसै गर्दा अलिकति सहज होला भन्नुभएको थियो, किनभने अब अहिले 1778 भित्रिसकेका कारण 800 मात्रै किट भएका कारण सबैलाई परीक्षण गर्न यो किट अभावले सम्भव देखिने भएन। त्यसकारण पनि अब अहिलेसम्म थोरैको सङ्ख्या गर्दा 8 जनामा आरडिटी पोजिटिभ देखिसकेको छ। एक प्रकारको प्रारम्भिक रिपोर्ट त्यो देखिसकेपछि अब व्यक्तिहरूमा पनि अब एकातिर जनशक्ति पनि छ भनेपछि अब समय पनि कम छ, किनभने अहिले 6:15 भइसकेको स्थिति छ। अब समस्या पनि थपिने क्रम छ। भारतबाट फेरि पनि नागरिकहरू आइरहेका छन्। एकजना सुरक्षा अधिकारीहरूले मलाई जानकारी गराए अनुसार अब अलिकति अबेर साँझ भइसकेपछि त्यहाँ भिड नियन्त्रण गर्नु पनि समस्या नै र केही व्यक्तिहरू त्यहाँबाट भागेर पनि जान सक्ने जस्तो स्थिति अब सिर्जना भएको छ, किनभने 4-5 दिन उहाँहरू भारतबाट आउनु भएको, अनिन्द्रा हुनुहुन्छ, भोको हुनुहुन्छ र नाकामा पनि त्यो तनाव भएपछि कतिपय मान्छे अब त्यहाँबाट आफै पनि त्यहाँबाट सक्ने स्थिति देखिएको छ। यद्यपि सुरक्षाकर्मी सशस्त्र प्रहरीहरूले सीमा क्षेत्रमा सुरक्षा व्यवस्था अत्यन्त पारेका छन्, तर पनि त्यो स्थिति भन्दा अझै बाहिर जान सक्ने स्थिति देखिएको छ। ससा बालबालिका हामी देखिरहेका थियौँ, त्यहाँ महिलाहरू छन्, त्यसै गरी अन्य वृद्ध छन्। यो कहाली लाग्दो स्थितिमा यहाँको सरकार एकदमै लाचारी पनि देखाएको छ र जुन व्यवस्थापन आउँछन् भन्ने जान्दा जान्दै पनि प्रदेश सरकारले यत्रो महिना दिइसक्दा पनि कुनै पनि किसिमको व्यवस्थापन गरेको छैन। त्यही विद्यालयलाई पनि अलिकति गुणस्तरीय तरिकाले क्वारेन्टिन व्यवस्थापन गर्न सकिन्थ्यो, त्यो व्यवस्थापन गर्न सकिएको छैन। उहाँलाई यो कोरोना भाइरस परीक्षण रोकथाम नियन्त्रणका लागि करोड रुपियाँ विनियोजन गरिएको छ। प्रदेश सरकारले पनि झन्डै 30 करोडको राहत कोष नै खडा गरेको छ। तर त्यहाँ हामीले देखिरहेका थियौँ हिजो साँझ पनि र अहिले पनि केही व्यापारीहरूले पानी, बिस्कुट, चाउचाउ बाँडिदिनु पर्ने यो सिर्जना भएको छ। यो अत्यन्तै विडम्बना भन्नुपर्छ। अहिले यो लकडाउनको बेला मान्छेलाई आवाज एक जिल्लाबाट अर्को जिल्ला र बजारभित्रै घुम्ने, बाहिर जाने त्यो किसिमको कसैलाई पनि अनुमति छैन। त्यसका बावजुद पनि त्यहाँ गएर अहिले व्यापारीहरूले हुलो बाँधेर केही मारवाडी सेवा समाजका मान्छेहरूले यति उद्धार गरिदिनु पर्ने यो सरकारको एकदमै लाचारीपन हो। नागरिक स्तरमा र सामाजिक सञ्जालमा पनि यो विषयमा आलोचना भएको छ र प्रदेश सरकारले जुन र सरकारले यति ठुलो बजेट अहिले विकास निर्माणका काम पनि ठप्प भएको अवस्थामा यो बजेट कहाँ गइरहेको छ, कसरी सदुपयोग गरेको छ, यो यसरी आइरहेकाहरूको नियन्त्रण गर्ने नेतृत्वकर्ता को हो, यो पुरै अलमलमा छ। तिनै तहका बीच कुनै पनि किसिमको समन्वय भएको त्यहाँ स्थिति देखिएन र यसले गर्दा स्थिति एकदमै भयावह देखिएको छ। महेन्द्रजी।
हुन्छ टेकराजजी, यो समग्र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी टेकराज जोशी। पछिल्लो समग्र सुदूरपश्चिमका सीमानाकाको अवस्था, नेपालीहरू भित्रिने अवस्था तथा परीक्षण, स्वास्थ्य परीक्षण बिनै नेपालीहरूलाई सम्बन्धित स्थानीय तहसम्म पुर्याउन लागि अवस्थाबारे उहाँले समग्रमा जानकारी गराएर जानुभएको छ। समाचारमा अब बाँकी खबरहरू। यसैबीच हामीले कतिपय जनप्रतिनिधिको दबाव तथा तीन तहका सरकारको समन्वय बिना गौरीफन्टा नाकाबाट भित्रिएका नागरिक लगायत अन्य नाकाबाट भित्रिएका नागरिकको व्यवस्थापनले कोरोनाको जोखिम बढ्ने विषयमा कसैको ध्यान पुग्न नसकेको सम्बन्धी एक रिपोर्ट तयार गरेका छौँ। सुनौ यो रिपोर्ट। कतिपय जनप्रतिनिधिले नेपालीहरूलाई स्वदेश प्रवेश दिनुपर्ने दबाब दिइरहेका छन् भने कतिपयले स्वास्थ्य परीक्षण अनिवार्य गरेर मात्रै आउन दिनुपर्ने अडान समेत राख्न थालेका छन्। यसले गर्दा समन्वयमा समस्या भइरहेको छ। अछामको मंगलैया नगरपालिकाका मेयर पदमबहादुर बोहराले प्रदेश सरकारले आफू खुसी नागरिकहरू भित्र्याउँदा चुनौती बढेको बताउनुभयो।
त्यो त प्रदेशले पनि जिम्मा लिनु पर्यो, प्रदेश सरकार सङ्घ सरकारले जिम्मा लिनु पर्यो। यो पहाड जस्तो ठाउँ मान्छे जथाभावी PCR नगरेर, एउटा त PCR किट पनि हामीसँग छैन, PCR किट पनि उपलब्ध नगराउने मान्छे जथाभावी भित्र हालिदियो भनेदेखिलाई भोलि त यो देशै रहँदैन। त्यसो भएको हुनाले हाम्रो त सुझाव सल्लाह र दबाब पनि के छ भन्दाखेरि सरकार प्रदेश सरकारलाई PCR check नगरेर भारतका विभिन्न सहरबाट आउने मान्छेलाई पठाउन पाइँदैन, PCR check गरेर मात्रै पठाउने, 21 दिन हाम्रो के अरे क्वारेन्टाइनमा बस्नुपर्छ भनेर हामीले निर्णय गरेर पनि पठाउने काम गरेका हौँ। र अब त्यो त्यति पनि हाम्रो भनेको मानेन, जबरजस्ती हुलेर पठाउँछ भनेदेखिलाई विकल्प पनि केही छैन। अब हामीले के गर्ने, अब स्कुल विद्यालयहरू क्वारेन्टाइन स्थापना गरेर अब स्रोतको पनि खालि भन माथिबाट यो गर त्यो गर मात्रै भएछ, बजेट चाहिएला।
तर कतिपय स्थानीय तहले भने भारतमा अलपत्र परेका नागरिकलाई नेपाल प्रवेश दिनुपर्ने त्यसको पहल थालिसकेका छन्। कैलालीको गोदावरी पालिकाका उपप्रमुख रत्ना कडायतले भारतबाट अलपत्रका नागरिकहरूले निरन्तर दुखेसो पोख्न थालेका कारण आउन दिनुपर्ने र सम्बन्धित ठाउँमा स्थानीय तहले व्यवस्थापनको जिम्मा दिनुपर्ने बताउनुभयो।
फेरि पनि अझै एकदम धेरै फोनहरू बढी आएको छ, हामीलाई खबर आएको छ भारतका विभिन्न ठाउँहरूबाट हामी छौँ, हामीलाई अब कसरी ल्याउने, यहाँ भोक बोकेका छौँ, न हाम्रो खानपिन छ, न बास व्यवस्था छ, हामी अल्पत्र छौँ भन्ने कुराहरू बढी आएको कारणले गर्दा उहाँहरूलाई चाहिँ हामीले फेरि पनि यो सरकारसँग कोअर्डिनेसन गरिरहेको अवस्था। अब म भन्न चाहन्छु भने केन्द्रीय सरकारबाट पनि प्रदेश स्तरमा एउटा फोकल पोइन्ट पनि तय गरिसकेको हुनाले हाम्रो यहाँको चाहिँ माननीय लेखराज भट्ट पनि हुनुहुन्छ। त्यसरी चाहिँ सबै तिनटै सरकारले यो कुराहरूलाई चाहिँ अगाडि बढाएर विदेशमा रहेका हाम्रा अल्पत्र नागरिकहरू जति पनि नेपालीहरू हुनुहुन्छ उहाँलाई हामी सबैले चाहिँ व्यवस्थित रूपमा ल्याएर सम्बन्धित पालिकाहरूले चाहिँ क्वारेन्टाइनमा राखेर उहाँहरूलाई सहज बनाउन जरुरी पनि देखिन्छ र हामीले त्यस्तो अवस्थाबाट उहाँहरूलाई बचाउनको लागि, उहाँहरूलाई अलिकति सहज बनाउनको लागि चाहिँ हामी लागि पनि रहेका छौँ।
टिकापुर नगरपालिकाका प्रमुख तपेन्द्र रावलले पनि अलपत्र नेपालीहरूलाई ल्याउनु पर्ने धारणा राख्नुभयो। टिकापुर नगरपालिकामा झण्डै 1000 नागरिक आउने आकलन गरिएको र त्यसका लागि व्यवस्थापन पूर्व तयारी भइरहेको उहाँको भनाइ छ।
16,000 नागरिकहरू भारतमा छन्, प्रवासमा छन् भन्ने हाम्रो तथ्याङ्क छ। त्यसै कारणले अहिले हाम्रो त्यसको संख्या मात्रै भित्रिने भने पनि हाम्रो नगरपालिकालाई ठुलो एउटा चाहिँ चुनौतीको विषय छ। यद्यपि हामी हाम्रो तयार गरिरहेका छौँ, सार्वजनिक भवनहरू, सार्वजनिक स्कुलहरूलाई रूपमा राख्ने भन्ने पूर्व तयारी छ। अब यी चाहिँ पनि अब हाम्रो सम्भावनाहरूलाई अब कसरी आगामी दिनहरूमा सफल बनाउने हाम्रा अरू सम्भावनाहरू के के छन् ती कुराहरूको पनि हामी खोजी गरिरहेका छौँ। यद्यपि हाम्रो सार्वजनिक भवनहरूले मात्र ठिक लाग्छ जस्तो देखिएको अवस्था छैन। हामी त्यसको अन्य विकल्पहरूको बारेमा पनि सोच्छौँ।
यसरी प्रदेश, स्थानीय तह र केन्द्र सरकार फरक जनप्रतिनिधिका फरक फरक अडानका कारण जोखिम र व्यवस्थापनको चुनौती अहिले नै बढिसकेको छ। जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशीले नाकामा स्वास्थ्य परीक्षणको समस्या भएकोले व्यवस्थित रूपमा सम्बन्धित पालिकासम्म पुर्याउन पहल थालिएको बताउनुभयो।
यसलाई चाहिँ नि अब व्यवस्थित ढङ्गले चाहिँ यिनीहरूको आवागमन चाहिँ व्यवस्थित गराउन, अब व्यवस्थित गराउन त जरुरी छैन। यो विषयमा अब तिनै तहको सरकारमा गृहकार्य भइराखेकै होला। अब अहिले चाहिँ नि अब हाम्रो यो के अरे सिमाना नाका जोडिएको जिल्ला भएको सवालमा अब नाकासम्म आइसकेका नेपालीहरू हामीले यतातिर समकक्षहरूसँग समन्वय गरेर ल्याएको हो। अब यो चाहिँ नि अब स्वास्थ्य परीक्षण नभइदिँदा चुनौती चाहिँ चुनौती नै छ। अब यो चुनौतीका बावजुद पनि हामीले चाहिँ अब उनलाई चाहिँ सुरक्षित क्वारेन्टाइनमा ट्रान्सफर गर्न सक्यौँ भने अब यो चाहिँ चुनौती न्यूनीकरण हुन्छ जस्तो लाग्छ मलाई।
भारतबाट आउने को अवस्था के छ भनेर परीक्षणका लागि सुदूरपश्चिममा किटहरू समेत पर्याप्त छैनन्। प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले भने त्यसका लागि पहल थालिसकिएको र खरिदको प्रक्रिया समेत अघि बढिसकेको बताउनुभयो।
व्यवस्थाको लागि उहाँहरू जो भारतबाट आएका हाम्रो दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई आरडिटी चेक र त्यस्तो केही देखियो केही भएपछि PCR प्रविधिबाट सब उहाँहरूलाई त्यो सम्बन्धित स्थानीय तहको क्वारेन्टाइनमा पठाउने व्यवस्था गरेर पठाइरहेका छौँ। अहिलेसम्म हामीसँग अलिकति परीक्षणका सामग्रीहरू पर्याप्तै मात्रामा त छैन, थोरै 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 मात्रामा सबै जिल्लाहरूमा, सबै जिल्ला अस्पतालमा, सबै स्वास्थ्य जनस्वास्थ्य कार्यालयमा हामीसँग PCR प्रविधिबाट थ्रोप सङ्क्रमणको लागि VTM र अनि RDT check गर्नको लागि प्रत्येक ठाउँमा थोर बहुत अलिअलि हामीसँग छ। केही व्यवस्थापन भइ पनि राखेको छ, केहीको टेन्डर आह्वान भएको छ, केही सामग्री खरिद गर्ने अवस्थामा छन्।
तर अहिले आएकाहरूको स्वास्थ्य परीक्षण भने निकठिनाइको विषय बनिसकेको छ। त्यसैले पहाडी भेगका विकट स्थानीय तहहरूको समुदाय स्तरसम्म कोरोना फैलिएपछि नियन्त्रणमा ल्याउन आउन सक्ने थप कठिनाइतर्फ पनि सबैको सजगता बढ्न अति जरुरी छ। रेडियो डेलिमेलका लागि महेन्द्र बम, धनगढी। धनगढीमा 50 शय्याको कोरोना अस्पताल भवनको निर्माण सम्पन्न भएको। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसका बिरामीको उपचारका लागि प्रदेश सरकारको 94 लाखको लागतमा अस्पताल भवन निर्माणको काम सकिएको हो। निर्धारित समय एक महिनामै काम सम्पन्न गरेको भए पनि बजेट भुक्तानी दिन बाँकी रहेकाले छिट्टै ती काम सकेर हस्तान्तरण गर्ने तयारी गरिरहेको छ। जीवन विष्टको रिपोर्ट सुनौ।
धनगढीमा कोरोना संक्रमितका लागि छुट्टै अस्पताल निर्माण सम्पन्न भएपछि संक्रमितको उपचारमा सहजता हुने भएको छ। कोरोना विशेष अस्पताल तोकिएको सेती अस्पताल मातहत रहने गरी निर्माण भएको प्रिफ्याब भवनको काम एक महिनामा सम्पन्न भएको हो। अलग्गै कोरोना अस्पताल नहुँदा अहिलेसम्म सेती अस्पतालमै कोरोनाका बिरामी राखेर उपचार भइरहेको थियो। अब छुट्टै अस्पताल बनेपछि सहज र सुरक्षित तौरबाट उपचार गर्न सकिने सेती प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमराज पाण्डेले बताउनुभयो।
अब हामीले भनेअनुसारको त्यसमा केही व्यवस्थापन, मुख्य व्यवस्थापनको पाटो रह्यो, त्यो गर्नुपर्छ होला। अस्पताल हाम्रो अन्डरमा आइसकेपछि हामीले कोरोनाको बिरामीहरूलाई अनि त्यसपछि यो फिभर क्लिनिकमा आएको बिरामीहरूलाई चाहिँ सबै हेर्ने व्यवस्थापन त्यहीँ गर्छौँ। अनि त्यसपछि जो कोरोनाको लागि लिएको चाहिँ कर्मी छ, टिम छ, म्यान पावर छ, त्यो म्यान पावरलाई चाहिँ हामी त्यसैको लागि नै परिचालन गर्छौँ। र यसबाट मुख्य फाइदा भनेको के हो भन्दाखेरि अहिले जुन चाहिँ अब एउटै कम्पाउन्डभित्रमा चाहिँ कोरोना र कोरोना नभएका बिरामीहरूको सँगसँगै उपचार जस्तो दिएको हुन त हामीले केही सावधानी अप्नाएका छौँ, त्यो कुरा चाहिँ सहज हुन्छ। किनभने कोरोनाको बिरामी छुट्टै त्यो अस्पतालमा जाने भयो, त्यसको अलग्गै हुने भयो। अनि यहाँको जुन सामान्य सुविधाहरू छ ती पनि सुचारू राम्रोसँग हुने भए, गाइनी वार्डको पनि बढ्ने भयो, अलिकति सहज त हुन्छ पक्कै पनि। हो।
यसै छुट्टै कोरोना अस्पताल नहुँदा बिरामी र चिकित्सकलाई कोरोनाको त्रास हुने गरेको थियो। चिकित्सकहरूले पटक अलग्गै कोरोना अस्पतालका लागि माग पनि गरेका थिए। अब भने उपचार सुरक्षित तवरबाटमा चिकित्सकहरू ढुक्क छन्। सेती प्रादेशिक अस्पतालका वरिष्ठ consultant physician doctor Sherbahadur Kamar.
अब कोभिड-19 यो अर्को नयाँ रोग, अर्को सरुवा रोग र अलिकति यो जन रोग लागिसकेपछि जटिलता भयो भने यसको मृत्यु दर पनि धेरै देखाएको हुनाले र यसलाई छुट्टै राखेर उपचार गर्नुपर्छ भनेर हामीले सुरुदेखि नै भनेको हो। र अहिले चाहिँ अब छुट्टै अस्पताल बनाएको छ, यसलाई छुट्टै राखेर नै उपचार गर्नुपर्छ। सेती प्रादेशिक अस्पतालमा छुट्टै भवन नभएको हुनाले र छुट्टै अस्पताल बनाएर उपचार गर्दाखेरि चाहिँ उपचारमा सहज हुन्छ एउटा कुरा। दोस्रो, अब सङ्क्रमण अरू अन्य व्यक्तिहरूलाई क्रस इन्फेक्सन सङ्क्रमण हुनबाट पनि बचाउँछ। सेती प्रादेशिक अस्पतालमा कोरोनाको बिरामी छ भनेपछि अन्य बिरामीहरू पनि आउन डराउनुहुन्छ कि अलिकति हामीले छुट्टै राखेर उपचार गरे पनि अब अरू इमर्जेन्सीमा, ओपिडीमा, वार्डमा पनि आउन डराउनुहुन्छ, जसले गर्दाखेरि उहाँहरूले अब खर्च हुनेले त अन्य ठाउँमा गएर उपचार गर्न सक्नुहुन्छ, नहुने व्यक्तिहरूले पनि डराएर आउनलाई हिचकिचाउँदाखेरि चाहिँ रोग बढेर एकदम धेरै जटिलता भएर अन्य रोगहरूले पनि जान सक्ने अवस्थाहरू चाहिँ थियो, ती अवस्थाहरू चाहिँ हट्दै जाँदै।
छुट्टै कोरोना अस्पतालको आवश्यकतालाई मध्यनजर गर्दै कोरोना अस्पताल निर्माण गरिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले विगतमा कोरोना संक्रमित र अन्य सबै बिरामीको एउटै अस्पतालमा उपचार गर्दा त्रासको वातावरण रहेको भए पनि अब संक्रमितको कोरोना अस्पतालमा उपचार गरिने उहाँले बताउनुभयो।
यो जहाँसम्म कोरोना अस्पताल निर्माणको कुरा हो, हामीले अब समयमै उनले सम्पन्न गरेका छ। अब त्यो कोरोनाका सङ्क्रमित बिरामीहरूलाई हामी त्यसैमा राख्छौँ। अहिलेसम्म त हामीसँग छैन, तैपनि आयो भने हामी त्यही राख्छौँ। यदि सुदूरपश्चिम कोरोना मुक्त प्रदेश कोरोना भएन भने सुदूरपश्चिमवासीका लागि खुसीको कुरा हुनेछ। र सेती प्रादेशिक अस्पतालभित्र बेडहरू पनि थोरै भएको ठाउँ पनि साँघुरो भएका कारणले अब केही एउटा पछिका लागि त्यो एउटा कुनै विभागलाई लिएर त्यहाँ राख्न सकिन्छ। त्यसैले मैले त्यतातिर त्यति नै भन्न चाहेँ। त्यो ठेकादारलाई पनि समयमै काम सम्पन्न गरेका छ। बाँकी अहिले हाम्रो सुदूरपश्चिममा त्यस्तो कोरोनाको त्यस्तो जोखिम त छैन, तर अब भारतबाट रेल सञ्चालन गरेका छ, केही मान्छेहरू नेपाल आएका छन्, उहाँहरूको व्यवस्थापन गर्नका लागि अब समस्या भइराखेको छ। भोलि सरकारलाई पनि त्यो समस्या आउने हो। त्यसैले त्यसका लागि पूर्व तयारीका साथ हामीहरू बसेका छौँ। अब मलाई विश्वास छ हामी ती समस्या समाधान गर्नतर्फ उन्मुख भएर लाग्नेछौँ।
सामाजिक विकास मन्त्रालयले कैलाली र कञ्चनपुरमा प्रिफ्याब सहितको कोरोना अस्पताल लागि 1-1 करोड बजेट उपलब्ध गराएको थियो। महाकाली अस्पतालको प्रिफ्याब भवन सहितको अस्पताल निर्माण लागि 92 लाखमा दिपेन बिल्डर्स प्रालीसँग र धनगढीको आइसोलेसन भवनको 94,06,000 किनारा कन्स्ट्रक्सनले ठेक्का सम्झौता पाएको थियो। रेडियो डेलिमेलका लागि जीवन विष्ट, धनगढी।
डोटीमा मिनी ट्रक दुर्घटना हुँदा 4 जना घाइते भएका छन्। बोक्टान फुर्सेल गाउँपालिका 7 चनुकाँडा नजिकै आज बिहान दुर्घटना भएको हो। निर्माणाधीन मोरासैनी हाइड्रो पावरका कामदार लिएर दिपायल जाँदै गरेको बा 2 क 2739 नम्बरको मिनी ट्रक सडकबाट झण्डै 100 मिटर तल खसेको प्रहरीले जनाएको छ। घाइते हुनेमा बाँकेको राजापुर गाउँपालिका 2 का निर्माण व्यवसायी समेत रहेका 50 वर्षीय शान्त मल्ल, भारतको सहसोलका 55 वर्षीय किशोर सिंह कामदार, बाँकेको गुरुवा गाउँपालिका 5 भयलपुरका चालक 30 वर्षीय भीमबहादुर रमाल र रामेछाप लिखु तामाकोशी गाउँपालिका 6 का 19 वर्षीय कामदार भोज नारायण श्रेष्ठ रहेका जिल्ला प्रहरी कार्यालय डोटीका सूचना अधिकारी एवं प्रहरी निरीक्षक कर्ण बोहराले जानकारी दिनुभएको छ। जसमध्ये 2 जनाको अवस्था गम्भीर छ। निर्माण व्यवसायी मल्ल र कामदार भारतको सिंहको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार निर्माण व्यवसायी मल्लको दाहिने खुट्टा चिरुका साथै छातीमा गम्भीर चोट लागेको छ भने सिंहको बायाँ खुट्टा, टाउको र छातीमा चोट लागेको छ। डोटीको स्थानीय मेडिकलमा सामान्य उपचारपछि जिल्ला प्रशासन कार्यालय डोटीको पहलमा माउन्टेन एयरको निजी हेलिकप्टर मार्फत घाइते 4 जनालाई आज बिहानै सुर्खेततर्फ पठाइएको प्रहरीले जनाएको छ। उक्त मिनी ट्रकमा हाइड्रोपावर निर्माणका मेसिन र परीक्षणका लागि माटो समेत रहेको र उक्त सामग्री ल्याउँदै आइएको र त्यसपछि दुर्घटना भएको बताइएको छ। प्रसारणको अन्त्यमा प्रमुख खबरहरू पुनः पटक। नेपालमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 3 पुग्यो। हालसम्म 453 जनामा संक्रमण पुष्टि, 49 जना निको भएर फर्किए। धनगढीमा कोरोना उपचार अस्पताल निर्माणको काम सकियो।
भारतका विभिन्न सहर गएका नेपाली धनगढीको गौरीफन्टा नाकाबाट आज पनि धमाधम फर्किँदै अहिलेसम्म झन्डै 1800 नागरिक नेपाल भित्री आउने क्रम अझै जारी। भारतबाट आउने नेपालीलाई सीमानाकामा चेक जाँच नगरेरै सम्बन्धित स्थानीय तहमा पठाउँदा सुदूरपश्चिममा कोरोनाको जोखिम बढ्यो। किट अभावमा परीक्षण नै नगरी धमाधम नेपाल भित्री आइँदै। र डोको फुटसेलमा मिनिटक दुर्घटना, निर्माणाधीन मोरासैनी हाइड्रो पावरका 4 जना कामदार घाइते, घाइतेको हेलिकप्टर मार्फत उद्धार गरी उपचारका लागि सुर्खेत लगे। समाचार अहिलेलाई सकियो। हाम्रो समाचार बुलेटिन भोलि बिहान 6:30 बजे प्रसारण हुनेछ। नयाँ र ताजा जानकारीका लागि रेडियो डेलिमेल 94.6 मेगाहर्जसँगै फेसबुक पेज र sudurdaily.com मार्फत हामीलाई हेर्दै, सुन्दै र पढ्दै गर्नुहोला। अहिले हामी सुविधा हुन्छौँ। नमस्कार।